गरेको होस्टेल छ भने होस्टेलको पनि लाग्छ। होस्टेलमा बसेको 500 हुन्छ एउटामा। पैसा पाउने।
साङ्घो न्यायपटिपन्नो भगवतो सावक साङ्घो सामीचिप्ठ पुरिसपुग्गल एष भगवतो सावक साङ्घो।
सर्वप्रथम लुम्बिनी हामीले यो पोस्ट कोभिडको दौरानमा कोभिडको सङ्क्रमण अहिले घटिसकेपछि नेपाल सरकारले निषेधाज्ञालाई जुन खुकुलो गर्दै मठ मन्दिरहरू खोल्ने क्रम सुरु भएको छ। यसै दौरानमा लुम्बिनी पनि हामीले गएको श्रावण महिनादेखि यहाँ खुल्लै राखेका छौँ र यहाँ विभिन्न जिल्लाहरूबाट दर्शक, हाम्रो धार्मिक तीर्थयात्रीहरू वा पर्यटकहरू, आन्तरिक पर्यटकहरू आइराख्नु भएको छ। यसको सन्दर्भमा अब हामीले यो कोभिडको यो अहिले पनि यो सङ्क्रमणको डरहरू नघटिरहेको अवस्था छ। घटे पनि अझै पनि यसको जुन सङ्क्रमण हुने सम्भावना अझै पनि बाँकी रहेको कारणले गर्दाखेरि यो पुरै कोभिड हटिसकेको अवस्था छैन। त्यो कारणले गर्दाखेरि यहाँ लुम्बिनीमा घुम्न आउनु हुँदाखेरि हामीले जुन नेपाल सरकारले राखेको स्वास्थ्य प्रोटोकलहरू छन् हैन, हेल्थ प्रोटोकलहरूलाई अपनाएर आउँदाखेरि लुम्बिनीभित्र आउँदाखेरि अनिवार्य रूपमा मास्क लगाउनु पर्ने, हामीले महादेव मन्दिरभित्र जाँदाखेरि अनिवार्य रूपमा मास्क लगाउनु पर्ने, त्यसपछि यो सेनिटाइज गर्नुपर्ने किसिमका व्यवस्थाहरू हामीले गरेका छौँ र पर्यटकहरू पनि त्यही अनुसार चाहिँ नि आउने राख्नु भएको छ। तर पोस्ट कोभिडको यस स्थितिमा विभिन्न जिल्लाबाट आउने हाम्रो नेपाली पर्यटकहरू, आन्तरिक पर्यटकहरू धेरै ठुलो सङ्ख्यामा त आइसकेको छैन, केही सुरुवातहरू भएको छ। तर यसलाई अब हामीले गति दिनुपर्छ। अब दसैँ लगत्तै, तिहार लगत्तै अब लुम्बिनी घुम्न आउने आन्तरिक पर्यटकहरू पनि बढ्छन्। हामीले आशा गर्छौँ अब नेपाल सरकारले अन अराइभल भिसा पनि खोलिसकेको कारणले गर्दाखेरि अब विदेशी पर्यटकहरू पनि पक्कै पनि आउँछ होला। त्यस्तो अवस्थामा हेल्थ प्रोटोकललाई हामीले कायम राख्दै हामी लुम्बिनीलाई पर्यटकहरूको लागि खुल्ला भएको सन्देश हामीले गएको यो वर्ल्ड टुरिज्म डेमा पनि हामीले पठाएका छौँ। यसरी हामी लुम्बिनीलाई बिस्तारै चाहिँ पोस्ट कोभिडको दौरानबाट हामी कोभिडको महामारीबाट मुक्त हुने क्रममा हामी लागिरहेका छौँ।
3 दिने स्वास्थ्य शिविर सञ्चालन गर्ने हुँदा सम्पूर्ण नगरवासी महिला 17 र 18 गते समय बिहान 11 बजेदेखि 4 बजे।
लुम्बिनीमा पर्यटकहरूलाई आकर्षित गर्नको लागि हामी लुम्बिनी विकास कोषले आफ्नै किसिमले यहाँ लुम्बिनीलाई हेर्न लायकको स्थान बनाउने हैन। यो कोभिडको दौरान पनि हामीले लुम्बिनीको विकास निर्माणदेखि लिएर सरसफाइ, मर्मत सम्भारको कार्यहरू हामी निरन्तर रूपमा जारी राखेका छौँ। क्यानलमा पानी राख्ने, त्यहाँबाट पानीलाई सर्कुलेट गर्ने कामहरू पनि गरिरहेका छौँ। त्यसरी नै अब लुम्बिनीको महादेव मन्दिरको वरिपरिको जुन सर्कुलर लेभी, सर्कुलर पोन्ड छ, त्यो निर्माण कार्य पनि भइरहेको छ। त्यो निर्माण सम्पन्न भइसकेपछि पर्यटकहरू अझ यहाँ रमाउन सक्ने वातावरण बन्छ। यसरी पोस्ट कोभिडको दौरानमा पर्यटकहरू लुम्बिनीमा आउँदाखेरि साँच्चीकै एकदम मनमोहक बगैँचाको रूपमा जुन बुद्धको साहित्यमा उल्लेख भए अनुसारको वन हैन, चित्त वन भन्ने जस्तै यो लुम्बिनी पनि त्यस्तै किसिमको वनको रूपमा घुम्न सकोस् भन्ने किसिमले हामीले मेन्टेन गरिरहेका छौँ। पक्कै पनि अनि यस दौरानमा यसरी पर्यटकहरूलाई आकर्षित गर्ने सन्दर्भमा लुम्बिनी विकास कोष मात्र होइन कि लुम्बिनीलाई आकर्षित गर्ने सन्दर्भमा हाम्रो यहाँका होटल पर्यटक व्यवसायीहरू पनि लागिराख्नु भएको छ। उहाँहरूले पनि विभिन्न प्याकेजहरू निकालेर लुम्बिनीको प्रमोसन गर्दै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि पक्कै पनि अब लुम्बिनीमा पर्यटकहरूको आगमन वृद्धि हुनेछ भन्ने मैले विश्वास लिएको छु।
सबै चेक गरेको। होस्टेल छ भने होस्टेलको पनि लाग्छ। होस्टेलमा बसेको 500 हुन्छ एउटामा।
साधु। साङ्घो न्यायपटिपन्नो भगवतो सावक साङ्घो सामीचि पुरिस पुग्गल एस भगवतो सावक साङ्घो।